दर्शकवृन्द, भोइस अफ नेपालले चिन्न नसकेको आवाजलाई आज मैले स्टुडियोसम्म ल्याएर गीत रेकर्ड गराउँदैछु। हो दर्शकवृन्द, उनी हुन् बझाङकी बहिनी सन्जिता नेपाली।
पागल भएछु तिमी भनेर आफ्नै छायालाई अँगालेछु, आफ्नै छायालाई अँगालेछु।
दामी ल
धन्यवाद।
ल सर, ल बहिनी, बहिनीलाई नेपाली साङ्गीतिक क्षेत्रमा स्वागत छ। बहिनीको भविष्य एकदमै उज्जवल देखेँ मैले।
म चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु अभि सर।
Thank you sir. हजुर
अब उहाँको परिचय मैले कसरी दिउँ, एकदमै ठुलो छ, विशाल छ उहाँको परिचय। अभि सुनार सर हुनुहुन्छ, उहाँमा एउटा गीतकार पनि हुनुहुन्छ, रचनाकार, सङ्गीतकार हुनुहुन्छ, प्लस मोडेल पनि हुनुहुन्छ। अभि सर, हजुरलाई धेरै धेरै धन्यवाद, बहिनीलाई जुन यो अवसर दिनुभएको छ।
हजुरलाई पनि धन्यवाद सर। हजुर होइन, बहिनीको जब मैले तपाईँको इन्टरभ्यू हेरेँ, बहिनीको आवाज मैले जब सुनेँ, त्योभन्दा अगाडि मैले अनेस्टली भन्दा भोइस अफ नेपाली हेरेको थिएन। बहिनीको हेरेको थिएँ, याद गरेको थिएन होला। जब तपाईँको हेरेँ त्यो बहिनीले एक टुक्का गाएको थिइन् अनि मलाई एकदमै मन पऱ्यो बहिनीको भोकल। अनि भोकल चाहिँ मलाई पनि एउटा गीत चाहिरहेको थियो गाउने मान्छे, अनि सो हामीले नै दिनुपर्छ अवसर भनेर मैले बहिनीलाई दिएको गीत। बहिनीको आवाजमा त्यो मेलोडी सुहाउने भएरै दिएको।
एकदमै तपाईँलाई विश्वास छ नि बहिनीले मिठो गाउनुहुन्छ भनेर?
एकदमै विश्वासका साथ मैले बहिनीलाई यो जिम्मा दिँदैछु, गाउ बहिनी भनेर।
हो। ल बहिनी, कतिको तयारी छ गीत? मैले त हिजै पठाएको थिएँ होइन?
हजुर, सुनेको थिएँ दाइ, एकदमै राम्रो लागेको छ। अब तयारी छ, जे होस् आफ्नो राम्रो गर्ने कोसिस गर्नेछु।
अलिअलि सक्छ
सक्छ बहिनीले मजाले गाउनु, मजाले गाउन सक्छिन्।
हो।
बहिनीको भविष्य एकदमै उज्जवल देखाएको छु मैले। अब
त्यो त कस्तो मिठो, ए हिजोको आजै यति मिठो। अब रेकर्डिङमा हेरौँ होइन कस्तो गाउँछ नि बहिनीले। ल राम्रोसँग गीत रेकर्ड गर, हामी चाहिँ उता बसेर हेर्छौँ है, त्यहीँ छु म।
ल बहिनी, शुभकामना छ तिमीलाई, सफलताको शुभकामना।
ओके। अब बहिनी फेरि यस्तो हो नि त, पहिलो अनुभव मात्रै होइन, किनभने बहिनीले त स्टुडियोमा धेरैचोटि गइसक्नु भएको छ होइन, यो पहिलो अनुभव भएको भए अलिकति डर लाग्थ्यो होला होइन?
हजुर,
अनुभव छ नि स्टुडियोमा गएको त?
बहिनीको
अनुभव त छ तर अलिकति नर्भस फिल भइरहेछ।
बहिनीको यो गीत चाहिँ अफिसियल गीत बन्ने भयो होइन त?
अफिसियल पहिलो गीत चाहिँ भयो बहिनीको।
हजुर, अफिसियल पहिलो गीत चाहिँ भन्ने भयो। धेरै धेरै धन्यवाद।
ल लगाऊ, ल मिठो गीत गाऊ होइन, सबलाई देखाइदेऊ, दुनियाँलाई चकित पारिदेऊ, भोइस अफ नेपाललाई पनि त्यो के फिल होस् भने यति राम्रो प्रतिभालाई आउट यति छिटै आउट नगराएको भए हुन्थ्यो भन्ने त्यो फिल होस् के है।
हुन्छ दाइ, हुन्छ।
तिमीमा त्यो क्षमता छ, फेरि मलाई थाहा छ है, त्यही भएर दुनियाँलाई चकित हुने किसिमले गीत गाइदियो बहिनी। ल best of luck.
ल wishing all the best. ल बहिनी, राम्रो होस्।
ल हामी गयौँ है।
म धेरै रातमा हात काटेछु, बाँच्दिन भन्दै मर्न आँटेछु, म त पागल भएछु।
होइन, यति खुसी लाग्यो नि बहिनीले यति मिठो गीत गाउनुभयो, सोचेको भन्दा पनि मलाई त।
होइन,
अभि सर तपाईँलाई कस्तो लाग्यो?
म पनि एकदमै खुसी भएँ सर, किन भनेपछि यति राम्रो आवाजलाई मैले पहिलोचोटि मेरो शब्द सङ्गीतमा मैले गाउन लगाएँ। बहिनीले भोलि बिहान पनि म इन्डस्ट्रीमा जताकतै भए पनि बहिनीले चाहिँ पहिलो अवसर दिने मान्छे यो दाइ हो भनेर भन्छ क्या, होइन?
हो एकदम एकदम
त्यो चाहिँ एकदमै सौभाग्य ठानेको छ आफूलाई। तपाईँलाई पनि एकदमै धन्यवाद सर, किनकि हजुर नभएको भए सम्भव नै थिएन।
एकदमै।
सो
अनि बहिनी कतिको खुसी लागेको छ आज फाइनल्ली गीत रेकर्ड पनि भयो होइन, अफिसियल गीत होइन? पहिला त कभर गीतहरू गर्नुभएको थियो बहिनीले होइन, देउडा गीतमा पछाडि पछाडि के भन्छ कोरसमा गाउने, आज फाइनल्ली होइन, कति खुसी लाग्छ?
कोरस
गीत रेकर्डिङ भयो, एकदमै खुसी छु। गीत पनि आफ्नै प्याटर्नको छ, एकदमै मिठो शब्द सङ्गीत, उत्तिकै धेरै धेरै धन्यवाद।
कति खुसी? यति कि यति कि यति, कति खुसी?
धेरै खुसी।
धेरै खुसी।
हजुर
अनि बहिनीसँगै प्रतिस्पर्धामा रहेका, भोइस अफ नेपालको प्रतिस्पर्धामा रहेका बहिनीसँगैका साथीहरू होइन, भोइस अफ नेपालको त्यो स्टेजमा पर्फर्मेन्स गरिरहेका छन् होइन, बहिनी चाहिँ यतातिर स्टुडियोमा आएर गीत रेकर्ड गर्ने
हजुर।
यो त बहिनीको नै सफलता हो यो, किन उनीहरूभन्दा छिटो राम्रैका लागि हुन्छ।
होइन, भनेपछि जे हुन्छ राम्रैको लागि हुन्छ होइन।
त्यसलाई।
दर्शकवृन्द, भनिन्छ नि जे हुन्छ राम्रैका लागि हुन्छ भनेर। बहिनी सन्जिता भोइस अफ नेपालमा गएकी थिइन्, भोइस अफ नेपालको यात्रा बिचैमा टुङ्गिएको थियो र उता भोइस अफ नेपालको यात्रा टुङ्गियो, यता फेरि बहिनीको साङ्गीतिक यात्रा सुरु भयो। अर्थात् भोइस अफ नेपालमा भइरहेको भए सायद यति छिटो बहिनीले यसरी गीत गाउने अवसरहरू पाउँदैन थिइन् होला, तर हेर्नुहोस् त, भोइस अफ नेपालबाट फालिए पनि बहिनीमा कला र गला भएको कारणले, क्षमता भएको कारणले आज फाइनल्ली बहिनीले गीत रेकर्ड गर्ने अवसर पाउनु भएको छ र गीत रेकर्ड पनि भइसकेको छ। गीत एकदमै मिठो, निकै मिठो बनेको छ। तपाईँहरूको मन छुने गीत बनेको मैले महसुस गरेको छु। बहिनी, गीत कस्तो बन्यो जस्तो लाग्छ?
हजुर,
गीत कस्तो गाए जस्तो लाग्छ?
मलाई चाहिँ आफ्नै प्याटर्नको गीत भएर जे होस् आफ्नो चाहिँ बेस्ट दिन सकेको छु जस्तो लागिरहेछ। हजुर,
भोइस अफ नेपालबाट फालिएर ठिकै भयो भन्ने जस्तो भएको छैन?
अब अलिअलि
नफालिएको भए हुन्थ्यो, फालिएर पनि
ठिकै भयो भन्ने लागिरहेछ।
गुनासो छैन।
हजुर हजुर, छैन, गुनासो छैन।
होइन, गुनासो छैन, छैन होइन।
हजुर
हेर्न, जे हुन्छ राम्रैका लागि हुन्छ। भोइस अफ नेपालको यात्रा उता सकिए पनि यता साङ्गीतिक यात्रा भने सकिएन, झनै सुरु भयो होइन आजदेखि, होइन त?
हजुर दाइ।
एकदमै मिठो स्वर छ बहिनीको, तपाईँहरूले रुचाइसक्नु भएको छ, मन पराइसक्नु भएको छ र बहिनीलाई धेरैभन्दा धेरै माया गर्न अझ किन जरुरी छ भने एउटा पिछडिएको जिल्ला बझाङ, हेर्नुहोस् त, पश्चिम सुदूरपश्चिमको एउटा विकट जिल्ला, नेपालकै विकट जिल्ला सुदूरपश्चिमको बझाङ कि बहिनी सन्जिता, आज सन्जितालाई यो अवसरहरू, गीत गाउने अवसरहरू आइरहेको छ। मोडेल पनि हुनुहुन्छ अभि सर, हजुरलाई धेरै धेरै धन्यवाद बहिनीलाई जुन यो अवसर दिनुभएको छ।
हजुर, होइन, बहिनीको जब मैले तपाईँको इन्टरभ्यू हेरेँ, बहिनीको आवाज मैले जब सुनेँ, त्योभन्दा अगाडि मैले अनेस्टली भन्दा भोइस अफ नेपाल हेरेको थिएन। बहिनीको हेरेको थिएँ, याद गरेको थिएन होला। जब तपाईँको हेरेँ त्यो बहिनीले एक टुक्का गाएको थिइन् अनि मलाई एकदमै मन पऱ्यो बहिनीको भोकल। अनि भोकल चाहिँ मलाई पनि एउटा गीत चाहिरहेको थियो गाउने मान्छे, अनि सो हामीले नै दिनुपर्छ अवसर भनेर मैले बहिनीलाई दिएको गीत। बहिनीको आवाजमा त्यो मेलोडी सुहाउने भएरै दिएको।
एकदम मोडेल पनि हुनुहुन्छ अभि सर, हजुरलाई धेरै धेरै धन्यवाद बहिनीलाई जुन यो अवसर दिनुभएको छ।
हजुर, होइन, बहिनीको जब मैले तपाईँको इन्टरभ्यू हेरेँ, बहिनीको आवाज मैले जब सुनेँ, त्योभन्दा अगाडि मैले अनेस्टली भन्दा भोइस अफ नेपाल हेरेको थिएन। बहिनीको हेरेको थिएँ, याद गरेको थिएन होला। जब तपाईँको हेरेँ त्यो बहिनीले एक टुक्का गाएको थिइन् अनि मलाई एकदमै मन पऱ्यो बहिनीको भोकल। अनि भोकल चाहिँ मलाई पनि एउटा गीत चाहिरहेको थियो गाउने मान्छे, अनि सो हामीले नै दिनुपर्छ अवसर भनेर मैले बहिनीलाई दिएको गीत। बहिनीको आवाजमा त्यो मेलोडी सुहाउने भएरै दिएको।
एकदम मोडेल पनि हुनुहुन्छ अभि सर, हजुरलाई धेरै धेरै धन्यवाद बहिनीलाई जुन यो अवसर दिनुभएको छ।
हजुर, होइन, बहिनीको जब मैले तपाईँको इन्टरभ्यू हेरेँ, बहिनीको आवाज मैले जब सुनेँ, त्योभन्दा अगाडि मैले अनेस्टली भन्दा भोइस अफ नेपाल हेरेको थिएन। बहिनीको हेरेको थिएँ, याद गरेको थिएन होला। जब तपाईँको हेरेँ त्यो बहिनीले एक टुक्का गाएको थिइन् अनि मलाई एकदमै मन पऱ्यो बहिनीको भोकल। अनि भोकल चाहिँ मलाई पनि एउटा गीत चाहिरहेको थियो गाउने मान्छे, अनि सो हामीले नै दिनुपर्छ अवसर भनेर मैले बहिनीलाई दिएको गीत। बहिनीको आवाजमा त्यो मेलोडी सुहाउने भएरै दिएको।
एकदम मोडेल पनि हुनुहुन्छ अभि सर, हजुरलाई धेरै धेरै धन्यवाद बहिनीलाई जुन यो अवसर दिनुभएको छ।
हजुर, होइन, बहिनीको जब मैले तपाईँको इन्टरभ्यू हेरेँ, बहिनीको आवाज मैले जब सुनेँ, त्योभन्दा अगाडि मैले अनेस्टली भन्दा भोइस अफ नेपाल हेरेको थिएन। बहिनीको हेरेको थिएँ, याद गरेको थिएन होला। जब तपाईँको हेरेँ त्यो बहिनीले एक टुक्का गाएको थिइन् अनि मलाई एकदमै मन पऱ्यो बहिनीको भोकल। अनि भोकल चाहिँ मलाई पनि एउटा गीत चाहिरहेको थियो गाउने मान्छे, अनि सो हामीले नै दिनुपर्छ अवसर भनेर मैले बहिनीलाई दिएको गीत। बहिनीको आवाजमा त्यो मेलोडी सुहाउने भएरै दिएको।